हामीले अध्यक्षज्यूदेखि मेडिकल सुपरिन्टेन्डेन्ट हुँदै पूर्व मेडिकल सुपरिन्टेन्डेन्टका कुराहरू पनि हामीले सुन्यौँ, राजनीति पार्टीका कुराहरूलाई पनि राख्यौँ। आदरणीय मित्र मिलन लामा जसले हामीलाई केही रमाइलो पनि गरेर बिदा हुनुभयो, उहाँप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। पत्रकार बन्धुहरूले हाम्रा विचारहरूलाई रेकर्ड गरिरहनु भएको होला। यो वार्षिक उत्सवमा हामी आउँछौँ, आफ्ना कुरा राख्छौँ र यो वार्षिक उत्सवभित्र गएर सकिएपछि मलाई लाग्छ प्रशासनलाई पनि के लाग्छ भने वर्षमा एकपटक बोलायो, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको कुरा हामीले सुन्छौँ, तर त्यसपछि हामी हाम्रै सुरले काम गर्छौँ भन्ने खालको मनसाय नराखिदिनका निमित्त म प्रशासनसँग विशेष अनुरोध गर्न चाहन्छु। हामी जे काम गर्न सक्छौँ त्यो काम गरौँ, जे काम गरेका छौँ त्यसको प्रचार गरौँ। हो, 2013 सालमा यो अस्पतालको स्थापना भएको रहेछ, हामीले प्रतिवेदनमा पायौँ। तर यसको मुहार फेरिने काम चाहिँ 2016 सालमा नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको क्याबिनेटबाट आएका मन्त्रीहरू र त्यसपछिको सरकारले यसको मुहार फेर्ने काम गरेको रहेछ। तर 2016 साल पछाडि एकैचोटि 2046 सालपछि आउँदै गर्दा मात्रै यो अस्पताल 20 बेडबाट 100 बेडमा गएको रहेछ। त्यसले गर्दा अस्पतालको विकासको निमित्त निरङ्कुश शासक र व्यवस्था होइन, खुला प्रजातन्त्र र लोकतन्त्र आवश्यक रहेछ भन्ने कुरा तपाईँहरूको प्रतिवेदनले नै हामीलाई प्रश्न पारेको छ, जसले गर्दा हामी खुला राजनीति र लोकतन्त्रभित्र रमाउन सक्यौँ भने र यसलाई व्यवहारिक रूपमा प्रयोग गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। मेडिकल सुपरिन्टेन्डेन्टले आफ्नो प्रतिवेदनहरू राख्दै गर्दा सबै कुरा राख्नुभयो, एउटा कुरा विषयवस्तु आएन। हाम्रो यहाँ चिकित्सकहरूदेखि स्वास्थ्यकर्मीहरूसँग आउँदै गर्दा उहाँहरूका नियुक्तिका प्रवृत्ति, प्रकृति र उहाँहरूले पाउने सेवा सुविधाका भेरिफिकेसन जुन खालको अवस्थामा छ, त्यो अवस्थाबाट म चाहिँ इकोनोमिक्सको विद्यार्थी पनि भएको कारणले गर्दा हामीले दिएको सेवा सुविधाबाट उसको दैनिक दिनचर्या र उसको परिवारलाई व्यवस्थापन गरेर उसले सक्छ कि सक्दैन, त्यो गर्न सकेको दिन तपाईँले एक महिनामा गर्ने खर्च, एक महिनाको आम्दानीबाट तपाईँले आफ्नो सेभिङ र इन्भेस्टमेन्टलाई जिरोमा राख्न सक्ने परिस्थिति बन्यो भने मात्रै त्यो मान्छेले आफ्नो हातको पासपोर्ट बनाउन छोड्छ। आदरणीय राजसभाका अध्यक्षज्यूले केही कुरा राख्नुभयो, उहाँले भन्नुभयो यो खालको अवस्था होला भनेर। तर मेरो तपाईँहरूसँग निवेदन छ, सबभन्दा पहिला हामीले यो खुला राजनीतिक अर्थतन्त्रभित्र जाँदै गर्दाको अवस्थामा हामीले हाम्रा दिएका कर्मचारीहरू हामीसँग यति छन्, हामीसँग एक तिहाईलाई हाम्रा राज्य सरकारले हेरेको छ, दुई तिहाईलाई हामीले व्यवस्थापन गरेका छौँ। तर उहाँहरूले यो अस्पतालबाट गर्ने आम्दानीबाट उहाँहरूलाई वार्षिक रूपमा उहाँहरूलाई आफ्नो दैनिकी सञ्चालन गर्नुको निमित्त पुग्ने व्यवस्थापन हामीले विकास समितिबाट गरेका छन् कि छैनौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ जहाँ बस्नुहुन्छ त्यो बसेको ठाउँमा तपाईँलाई आफ्नो जीवन पार्जन गर्न सक्ने परिस्थिति बनेको दिन उसले आफ्नो विकल्प खोज्दैन। जब उसलाई आफ्नो दैनिक जीविकोपार्जन र आफ्नो सर्भिसबाट ऊ सन्तुष्ट हुँदैन तब उसले आफ्नो विकल्प खोज्न सुरुवात गर्दछ। यसै सन्दर्भमा म तपाईँहरूसँग जोड्न चाहन्छु, 70 पछि डाक्टर भुर्तेल सरले भन्नुभयो, 70 पछाडि यो अस्पतालमा जुन खाले परिवर्तनहरू आयो, जुन ढङ्गबाट यसलाई राष्ट्रिय सरकारले पनि अपनत्व गर्दै गयो र एउटा नयाँ ढङ्गबाट अगाडि बढ्ने अवसर भयो। आज मैले यो अस्पतालको आमन्त्रणसँग बसेर तपाईँहरूका कुरा सुन्नुपर्छ भन्दै गर्दा मैले आज बिहान मात्रै मेरो फेसबुकमा एउटा स्ट्याटस राखेँ। नेपाली कङ्ग्रेसका नेता मेरा सहृदय मित्र यो अस्पतालका पूर्व अध्यक्ष राजकुमार राजभण्डारीले आफ्नो कार्यकाल सकिएर विदाई हुँदै गर्दा उहाँले एउटा प्रतिवेदन आफू अध्यक्ष बनेको संस्थामा बुझाउनु भएको थियो। त्यो अधिवेशनमा सुरक्षित रहेछ र त्यो प्रतिवेदनलाई मैले फेसबुक पेजमा अपडेट गरेँ। त्यहाँ के गरिएको थियो, म कति महिना मात्रै अस्पतालको अध्यक्ष भएर बसेँ, मेरो टिमले मलाई कतिले सहयोग गर्नुभयो र त्यहाँभित्र के के गरिएका छन् भन्ने कुरा त्यहाँ लामो वृत्तान्त उहाँले उल्लेख गर्नुभएको छ। त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो अस्पताल यहाँ आउनका निमित्त मलाई लाग्छ त्यो उहाँले 73-74 राजकुमार राजभण्डारीजी अध्यक्ष बन्दै गर्दाखेरिमा यो अस्पतालमा जुन खालको परिवर्तन भयो, जुन खालको राज्यबाट यसलाई सपोर्ट गर्ने कामहरू भयो, त्यतिखेरको सरकारदेखि तत्कालीन स्वास्थ्य मन्त्री नेपाली कङ्ग्रेसका नेता आदरणीय वर्तमान महामन्त्री गगन कुमार थापाको स्वास्थ्य मन्त्री रहँदै गर्दाको अवस्थामा नेपालको स्वास्थ्य क्षेत्रमा जुन परिवर्तनहरू आयो, जसले स्वास्थ्य क्षेत्र पनि हाम्रो अङ्ग हो भन्ने कुराको अनुभूति दिलाउन सकियो, जसले गर्दाखेरि पनि त्यो अनुभूति भरतपुरले पनि प्राप्त गर्न सक्यो र यो अस्पतालको स्वर्णयुगको रूपमा रहेको मलाई महसुस हुने गर्दछ। केही साथीहरूको मैले आलोचना पनि हेरेँ, तर पछिल्लो समय हामी आउँदै गर्दा कर्मचारी साथीहरूसँग मेरो विशेष अनुरोध छ, तपाईँहरू सेवाको निमित्त आउनुभएको छ, रोजगारीका निमित्त आउनुभएको छ र तपाईँहरूसँग निवेदन छ, कतिपय कर्मचारीहरूको मैले फेसबुक पोस्टहरू हेर्ने गर्दछु, तपाईँहरू पार्टीका प्रवक्ता जस्तो कुनै एउटा पार्टी विशेषका बारेमा तपाईँहरूका फेसबुक वालमा अर्कालाई अत्यन्त अवाञ्छित गाली गरेर लेखिएका मैले देख्ने गर्दछु। त्योबाट तपाईँको आफ्नो पेसा, तपाईँ आफूलाई त्यसरी नै हिँड्ने इच्छा छ भने हामी जसरी नै शैक्षिक रूपमा आउनको लागि म आग्रह गर्न चाहन्छु। एउटा सरकारी कार्यालयको कर्मचारी सरकारी भत्ता खानुहुन्छ र तपाईँले आफ्नो फेसबुक वालमा आफूलाई मन परेको व्यक्ति वा पार्टीको बारेमा प्रशंसा गर्ने र आफूलाई मन नपरेको कुरा लाग्यो भने अर्कालाई अवाञ्छित रूपमा गाली गर्ने चरित्र त्यो तपाईँको सेवाको र तपाईँको पेसाको मर्यादाभन्दा बाहिर हो। मेरो तुच्छ शब्दमा भन्ने मेरो चलन छैन। कसैलाई भन्न पर्यो भने पनि म तपाईँ हजुर भनेरै अनुरोध गरेर भन्न मन लाग्छ। आदरणीय राष्ट्रसभाका अध्यक्षज्यूले भन्नुभयो सरकारी कार्यालयहरूलाई गलत रूपमा प्रयोग गरियो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। सरकारी कर्मचारीहरूलाई गलत रूपमा प्रयोग गरियो, निर्वाचनको प्रक्रियामा लगियो, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। म उहाँसँग निवेदन गर्न चाहन्छु, त्यसरी निर्वाचनको प्रयोगमा अगाडि बढ्दै गर्दा आफै बसेको घरबाट खसेर ड्राइभर मर्दै गर्दाखेरिको अवस्थामा त्यो ड्राइभर कसरी मर्यो, किन मर्यो भन्ने कुराको पहिचान त्यो पार्टीले गर्नुपर्छ कि पर्दैन? र अर्को अस्पतालको ड्राइभर प्रचारमा हिँड्यो भन्दै गर्दा आफ्नो नेता लिएर हिँडेको ड्राइभर मर्दै गर्दाखेरिमा त्यो भवितव्य हो कि दुर्घटना हो भन्ने कुराको पहिचान हुनुपर्छ कि पर्दैन? त्यसले गर्दा अरूलाई भन्दै गर्दा आफूतिर पनि फर्कने साथीहरूको बानी व्यवहार बसाउन जरुरी छ। हामीले पछिल्लो समय मैले देखेको छु, म निर्धक्कताका साथ भन्ने गर्दछु, राज्यले कुनै पनि मानिसको पहिचान गर्न पाउने, राज्यले छानबिन गर्न पाउने अधिकार हो। राज्यले छानबिन गर्छ, कोही दोषी छ भने उसलाई दोषी अनुसार कारवाही हुन्छ। जो दोषमा आरोपित भइसकेको छ त्यसलाई समाउन जाँदै गर्दा राज्य बाजा बजाएर जाँदैन, राज्यले फुल लिएर जाँदैन, राज्यले हतकडी लिएर जाने हो। हाम्रा पार्टीका नेताहरूलाई समाउँदै गर्दाखेरि म पनि पुलिस हतकडी लाएर लगाएको थियो, हतकडी समाएर लिएर आएको। हामीले कहीँ नाराबाजी गरेनौँ, कुनै फेसबुक वालमा हामीले लेखेनौँ। त्यसले गर्दा लोकतन्त्रमा विश्वास गर्ने र राजनीतिक पार्टीहरूले जसले यो संस्थाको निरन्तर हित हामी चाहन्छौँ, यो व्यवस्था नै सबैभन्दा राम्रो व्यवस्था हो, यो व्यवस्थामा आवश्यकता अनुसार सुधार हुन जरुरी छ, यो व्यवस्थाभन्दा विकल्पमा हामी जान हुँदैन भन्ने सोच राख्ने साथीहरूले त्यो व्यवस्थालाई त्यही ढङ्गबाट प्रयोग गर्न सक्नुपर्दछ। म तपाईँहरूसँग सविनयका साथ आग्रह गर्न चाहन्छु। म चितवनमा करिब 40 वर्षदेखि 15-16 वर्षको उमेरमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा म चितवन आएँ र मैले लामो समयसम्म म शिक्षण पेसामा पनि आबद्ध भएँ र यो आबद्ध हुँदै गर्दा मैले देखेको छु 40 वर्षको इतिहासमा चितवनको विकास के कति भयो। मैले सबै तपाईँलाई भन्न थालेँ भने मलाई अरू 1-1.5 घन्टाको समय लाग्छ, तर म सबै कुरासँग सहमत छु। तर विकास मैले मात्रै गरेँ भनेर बनाएका भवन र बनाएका सडकहरू, बलेका बत्तीहरू अगाडि फोटो खिचेर फेसबुकमा हालेर मैले गरेँ भन्ने प्रवृत्तिले समाज विकास हुँदैन र समाजमा राम्रो सञ्चार मेसेज जाँदैन। त्यो कुरो अन्त्य गर्नका लागि पनि म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, विकासको फेरिस्तालाई अगाडि राख्ने हो भने मलाई लाग्छ चितवनको विकासमा हामीले हेऱ्यौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेसको सरकार बन्दै गर्दा या गिरिजाप्रसाद कोइराला या शेरबहादुर प्रधानमन्त्री बन्दै गर्दा जुन तहको विकास चितवनमा भएको छ त्यो विकासको गतिलाई अगाडि हेर्ने हो भने मलाई लाग्छ त्यो तहको विकास हुनका लागि अन्य पार्टीहरूबाट 10% पनि भएको छैन। म एउटा अर्थशास्त्रको विद्यार्थी हुँ, म इच्छालाई मलाई कहिलेकाहीँ समय भयो भने म क्लास पनि पढाउन जाने गर्छु र विश्वविद्यालयको सभापति भएर मैले राजनीतिमा प्रवेश गरेको। त्यसले गर्दा मैले योभन्दा अगाडि पनि मैले यो अस्पतालको बारेमा व्याख्या गर्दा मैले भनेको थिएँ, 31 बिघाको सम्पत्ति भएको अस्पताल आज कति बिघा लिएर तपाईँ मास्टर प्लान बनाउँदै हुनुहुन्छ? यो किन यस्तो परिस्थिति बन्यो? यसको बारेमा हामीहरूले पहिचान गर्ने कि नगर्ने? हामीसँग जोडिएका तीन तीनवटा अरू संस्थाहरू छन्, ती संस्थाहरू हाम्रो बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिन्छ त्यसको बारेमा यो मूल संस्था भएको कारणले यो मूल संस्थाले अरूसँग गर्ने व्यवहारलाई हामीले त्यो ढङ्गबाट अगाडि बढाउने कि नबढाउने, म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। म विश्वविद्यालयको सिलेबसको बारेमा पनि अध्ययन गर्छु र मैले हेरेको छु र मैले योभन्दा अघिल्लो पटक पनि भनेको थिएँ कि तपाईँहरूसँग हामीले जुन ढङ्गबाट हामीले टिचिङ प्रोग्रामहरू चलाइरहेका छौँ, यो कुनै ट्युसन सेन्टरमा विद्यार्थीलाई पढाउने र जुन संस्थाले क्यारेक्टर सर्टिफिकेट पनि दिन पाउँदैन त्यस्तो खालको एजुकेसन सिलेबसबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा यसको विकल्प खोज्न जरुरी छ भन्ने कुरा मैले पोहोरको साल पनि मैले राखेको थिएँ। आज एक वर्ष बित्यो, आज फेरि हामी त्यसैको प्रशंसा गरिरहेका छौँ। मलाई भन्नुहुन्छ भने मैले चाहिँ जति जानेको छु म त्यो पक्षमा छैन, त्योबाट अस्पतालको बृहत्तर हित हुँदैन। त्यसले गर्दाखेरिमा हामीले आफ्नो इन्स्टिट्युसनलाई प्रतिष्ठानको रूपमा लैजाने या कुनै विश्वविद्यालयसँग डाइरेक्ट एफिलिएसन लिएर हामी अगाडि बढ्ने परिस्थिति बनाउन सकेनौँ भने यो खालको टिचिङ प्रोसेसबाट केही विद्यार्थी हामीले उत्पादन गर्न सकौँला, तर अस्पतालको बृहत्तर हित हामीले लङरनसम्म लान सक्दैनौँ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। यसभन्दा अगाडि पनि मैले हाम्रो आन्तरिक बैठकहरूमा मैले उहाँलाई राख्ने गरेको थिएँ कि 2050 सालमा नेपाल सरकारले भरतपुरमा रहेको सिएमएस हस्पिटल र भरतपुर अस्पतालको बिचको एउटा एमओयु गर्यो, जसको कारणले गर्दा तत्कालीन नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एकैचोटि नेपालमा 6वटा मेडिकल कलेजहरू 600 जना विद्यार्थी एमबिबिएस पढ्ने गरी चितवनमा, काठमाडौँमा, पोखरामा गरेर नयाँ नयाँ मेडिकल कलेजहरू यो हाम्रो उदारीकरण र निजीकरण अन्तर्गत नेपालमा आए। त्यही अन्तर्गत चितवनमा सिएमएस हस्पिटल आएर 2050मा एउटा एमओयु भरि एग्रिमेन्ट गरियो। मैले सुने 2065 सालमा त्यो गरिएको एग्रिमेन्टको परिवर्तन भयो भन्ने मैले सुने। आदरणीय संस्थाका अध्यक्षज्यू र मेडिकल सुपरिन्टेन्डेन्टसँग मेरो आग्रह छ, 50 सालमा गरिएको एग्रिमेन्टबाट 81 सालमा आउँदै गर्दा भरतपुर अस्पतालले पाउने रकम कति हुन्थ्यो, 65 सालमा त्यो एग्रिमेन्ट परिवर्तन गरेर आज 81मा आउँदै गर्दा हाम्रो आम्दानी कति छ, कति प्रतिशतले बढ्यो, यस्ता कुराहरू किन बाहिर आउँदैनन्?
यस्तो गर्ने तत्कालीन समयका अध्यक्ष र समितिका मानिसहरूलाई तपाईँहरू किन उजुरबाजुर गर्न सक्नुहुन्न? त्यसले गर्दा गलत काम गर्ने मानिसहरूलाई संरक्षण गरेर कहिले पनि संस्था बन्न सक्दैन। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र तपाईँहरूसँग जति कुराहरू गरे पनि, जति विषयवस्तुहरूलाई उठान गरे पनि फेरि अर्को वर्ष यही नै कुरा गर्नु पर्ला। मलाई लाग्छ गत वर्ष नै एमबिबिएस आयो भनेर हामी धेरै लड्डु खाने साथीहरू यहीँ छौँ। एक वर्ष बितिसक्यो, एमबिबिएस कहाँ छ मैले चाहिँ थाहा पाएको छैन। यसरी गलत प्रचार नगरौँ, यसरी हावामा हामीले के त भन्दा सियो उन्ने काम नगरौँ, सियो उन्नलाई धागो चाहिन्छ। त्यसले गर्दाखेरिमा मैले होइन, हामीले गऱ्यौँ, मैले होइन, लोकतन्त्रले गर्दा यो अवस्था बन्यो। सरकारहरू बनेका छन्। 2072 सालको संविधानको मोडलले गर्दा फरक ढङ्गबाट सरकारहरू बन्ने गर्छन् र सरकार जोडिने गर्छन् र जुन कामहरू भएका छन् तत्कालीन सरकारमा बसेका राजनीतिक पार्टीहरू र एउटा विकासका सोच राख्ने मानिसहरूबाट समाज बन्यो भन्ने कुराको सामूहिक स्वामित्वको वातावरण बनाऊ। म भन्ने दृष्टिकोण भनेको पञ्चायती शैली हो, म भन्ने दृष्टिकोण भनेको निरङ्कुशवादी शैली हो, म भन्ने दृष्टिकोण भनेको एकात्मक सोच र आफ्नो आफू र परिवारलाई मात्रै हेर्ने दृष्टिकोण हो। त्यसले गर्दा हामी भन्ने वातावरण अगाडि बढाउनका लागि म सबैसँग आग्रह गर्न चाहन्छु र विशेष गरी अन्त्यमा अस्पताल म्यानेजमेन्ट कमिटीसँग मेरो आग्रह छ, 2050 सालमा गरिएको करार अनुसार, 65 सालमा गरिएको परिवर्तन गरिएको करार अनुसार 81 सालमा भरतपुर अस्पतालले पाउने रकम आज तपाईँहरूलाई कति दिन लाग्छ त्यो दिनमा तपाईँहरूले सार्वजनिक गरिदिन लागि आग्रह गर्न चाहन्छु र त्यो काम को कोबाट भयो त्यो कुराका नाम पनि सार्वजनिक गरिदिनका लागि म अस्पताल म्यानेजमेन्ट कमिटीसँग आग्रह गर्न चाहन्छु। र तपाईँहरूसँग धेरै मैले विद्यार्थी भाइ बहिनीहरू मैले देखेको छु, तपाईँहरूसँग म निवेदन गर्न चाहन्छु, हामीले यसलाई प्रतिष्ठान बनाउने या कुनै युनिभर्सिटीसँग एफिलिएसन लिएर मात्रै हामी एकाडेमिक कार्यक्रम र टिचिङ हस्पिटल चलाउनुपर्छ। यस्तो किसिमको के त भन्दा अस्थायी र सर्ट टर्म प्रोग्रामको कारणले गर्दा हामीले यसको अस्पताललाई लङ रन टिचिङ प्रोसेसमा लान सक्दैनौँ। यो दुईटा कुराहरूसँग ध्यानाकर्षण गर्दै अगाडि बढ्ने वातावरण बनोस्, तपाईँहरूसँग काम गर्ने जाँगर बनोस्। यहाँ बसेका कुराहरू जुन कुरा अघि जुन कुरा सामान खरिदका कुराहरूदेखि देखिएका छ, विगतका दिनमा हामीले देखेका थियौँ, विगतका दिनमा हामीले सुनेको पनि ठुला ठुला सामानहरू मात्रै होइन, कोरोना अस्पतालमा प्रयोग गरिएका चप्पलहरू पनि गोजीमा हालेर घर जाने कर्मचारीहरू यहीँ बसेर जागिर खाइरहेछन् भन्ने मैले सुनेको छु। यस्ता प्रवृत्तिहरूलाई तपाईँहरूले नियन्त्रण गर्नुहोस्, ती मान्छेहरूका फोटा सार्वजनिक गर्नुहोस्, सामाजिक रूपमा त्यस्ता मानिसहरूलाई बहिष्कृत गरौँ। त्यस्ता मानिसहरूले गरेका सेवाहरू आफ्नो लागि हुँदैनन्, कुनै व्यक्ति र पार्टी विशेषका लागि हुन्छन्। ती कुराहरूलाई प्रतिघात गर्दै जाउँ र यो अस्पतालको बृहत्तर विकासको निमित्त एउटा चितवनको नागरिक भएको नाताले या नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले तपाईँहरूको साथमा सँगै रहने, सकारात्मक सोचको आधारमा आर्थिक समृद्धि र विकासलाई तल्लो तहका जनताहरूसँग जोड्ने, गरिब र निमुखाहरूको अस्पताल भरतपुर अस्पताल हो भन्ने वातावरण बनाउनको लागि तपाईँहरूको साथमा सँगै रहने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु र यो वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद छ नेपाली कङ्ग्रेस।